अर्जुनका लागि त्यस समयको धर्म के थियो? एउटा योद्धा भएर अन्यायका विरुद्ध लड्नु। श्रीकृष्णले अर्जुनलाई मन्दिर गएर पूजा गर भन्नु भएन, बरु आफ्नो स्वधर्म अर्थात् आफ्नो क्षत्रिय कर्तव्य पुरा गर भन्नुभयो। गीताको 18औं अध्यायको अन्त्यतिर पुग्दा श्रीकृष्णले अर्को एउटा निकै महत्त्वपूर्ण श्लोक भन्नुभएको छ, जसमा धेरै मानिसहरू अल्मलिने पनि गर्छन्। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यसै धेरैले यसको सिधा र सतही अर्थ निकाल्छन् कि सबै धर्महरू छोडेर मेरो शरणमा आऊ। तर यहाँ श्रीकृष्णले कुनै सम्प्रदाय छोड्ने कुरा गर्नुभएको होइन। यहाँ धर्मको अर्थ कर्तव्य र मानसिक द्वन्द्वसँग जोडिएको छ। अर्जुन त्यसबेला अनेकौँ नातागोता, समाजका नियम र पाप पुण्यको भ्रममा अल्झिएका थिए। उनी सोचिरहेका थिए, गुरुलाई मार्नु अधर्म हो, भाइहरूलाई मार्नु पाप हो। श्रीकृष्णले भन्न खोज्नु भएको, अर्जुन, तिम्रा यी समाजले बनाएका, तिम्रा सङ्कुचित मनले उब्जाएका अनेकौँ भ्रम, सानातिना सामाजिक कर्तव्य र दुविधाहरूलाई छोडिदेऊ। केवल परम सत्य, अल्टिमेट ट्रुथ र ब्रह्माण्डीय न्यायको मार्गमा अर्थात् मेरो शरणमा समर्पित हौ। जब तिमी फलको आशा नगरी, समाजको डर नमानी केवल सत्यको लागि लड्छौ, तब म तिमीलाई सबै पापबाट मुक्त गर्नेछु, तिमी चिन्ता नगर।